ओहो हो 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 हो, फागुनको पहिलो हप्ता आलु हुर्काउँदैछन् कौसीमा। र यो पटक चाहिँ मैले सिमेन्टको बोरालाई युज गरिनँ र अरू कुनै साधनलाई प्रयोग गरिनँ। आलु हुर्काउनको लागि खाना प्याक गर्ने सेतो रङको प्लास्टिकलाई प्रयोग गरेको छु। धेरैले अलिकति सजिलो, सस्तो र जहाँ पनि उपलब्ध हुने सामान र अलिकति सफा देखिने सामानको प्रयोग गर्न पाए हुन्थ्यो भन्ने घरमा फिडब्याक आयो, त्यस कारणले। ल हेर्नुहोस्, यो पहिलो आलु, योभन्दा हेल्दी आलुको बिरुवा अरू हुनै सक्दैन। करिबन 4वटा जति यसमा आलुको मुना छ। अनि त्यसपछि आएर हेर्नुहोस् कति पातहरू एकदमै गाढा हरियो छ अनि हुर्कन लागेका नयाँ पातहरू चाहिँ हल्का पहेँलो पनि छ। अनि यसमा त्यो साइन हुन्छ नि, चमक हुन्छ नि, त्यो चमक चाहिँ एकदमै राम्रो छ। अनि आलुको पातमा हल्का झुस हुन्छ, झुस पनि प्रशस्तै देखिएको छ। यसको छिमेकी आलु हेरौँ, वाह, यो पनि कम छैन, तर यो चाहिँ हल्का, वाह, हल्का सानो छ। सँगै रोपेको हो, अलिकति फरक पर्छ कति गाडियो अथवा कुन साइजको चाहिँ त्यसमा पहिला टुसा पलाएको थियो भन्ने कुरा। छेउको अर्को आलुले चाहिँ झन् चमत्कार गरिराखेको छ। यो के भयो भन्दाखेरि यसलाई मैले रोपेदेखि नै खुल्ला राखेँ। यी दुईटा जुन छन् यिनीहरूलाई चाहिँ रोपेदेखि नै मैले खुल्ला राखेको, तर यो यतापट्टिको यी ब्यागहरूमा चाहिँ मैले रोपिसकेपछि यसमा यो रबर हुन्छ, त्यसले चट्ट बाँध्ने कोसिस गरेको थिएँ। एक प्रकारले यो ग्रिन हाउसको काम गरेको हुनुपर्छ। जति हुर्किए, जब यो आलु चाहिँ सट्ट जब मुना आयो त्यसपछि यसमा हल्का तातोपना ज्यादा थियो, यसले मन परायो। नजिकबाट हेरौँ है त। ओहो ओहो ओहो, यो त पहिलो आलुभन्दा पनि सुन्दर छ, एकदमै स्वस्थ छ। आहा आहा, हेर्नुहोस्, वाह। अब केही हप्तामा, एक हप्ता अथवा डेढ हप्तामा यसलाई गोडमेल गर्ने बेला हुनेछ। यसमा हल्का गडुलाको मल चारैतिरबाट राख्ने, हल्का माटो थप्दै जाने, माटो थप्दै जाने, अनि जब जहाँ जहाँ थपिन्छ नि माटो, त्यसमा यसले लहरा छोड्छ नयाँ आलु बनाउनको लागि। अनि केही समयपछि करिबन 1 वा 1.5 महिनापछि यहाँनिर आलुको नयाँ दानाहरू तयार हुन्छन् जुन खान पनि सकिन्छ। सँगैका छिमेकी आलुका बोटहरू पनि उत्तिकै चमकदार छन्, उत्तिकै रमाइला छन्। ओहो हो हो, यसमा पनि त्यस्तै छ, तपाईँले देख्नुहुन्छ, ओ यहाँ कुनामा हेर्नुहोस्, वाह, फरक फरक प्रकारको आलु छ। एउटा कालो आलु छ, एउटा रातो आलु, अनि सुरुमा हेरेको चाहिँ सेतो आलु हो। यतापट्टिको ब्यागमा पनि अर्को एउटा जादु चलिराखेको छ, यो पनि कमजोर छैन। वाह, क्या राम्रो, कति मजासँग हुर्किराखेको छ आलु। यसमा चाहिँ नियमित पानी हाल्नु जरुरी छ। यतापट्टिका माथिका आलुका बोटहरू पनि उत्कृष्ट छन्, यतापट्टिको आलुको बोट पनि राम्रो छ। यो तपाईँलाई म देखाउँ, यहाँनिर कमान देखिएको देखिएन, यो पनि राम्रै छ। अब यसलाई हल्का यो यिनीहरूलाई चाहिँ प्लास्टिक खोल्ने बेला चाहिँ भयो है त। कौसीमा हुर्किराखेका आलुको बारेमा छोटो भिडियो सेयर गर्नु पाउँदा निकै खुसी लाग्यो। तपाईँको कुनै रियाक्सन छ, क्वेसन छ भने प्लिज हाम्रो कमेन्टमा सेयर गर्न सक्नुहुन्छ। यो वर्ष अलिकति ढिलो भएको छ होला, तर नेक्स्ट इयरको लागि तपाईँले कौसीमा आलु रोप्ने तयारी गर्दै हुनुहुन्छ भने हाम्रा आगामी भिडियोहरू पनि हेर्दै गर्नुहोला। धन्यवाद।